स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आएका छौँ। आज पनि हामी एकजना अतिथि लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका अध्यक्ष सुर्य बहादुर भट्टराई। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँ स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कतिको व्यस्त हुनुहुन्छ? कोरोनाको महामारी छ, यहाँ अध्यक्ष भएर आउँदा आउँदै कोरोना पनि सँगसँगै आइदियो।
अब व्यस्तता त स्वाभाविक रूपमा हुन्छ नै, र त्यसमाथि अहिलेको नयाँ जिम्मेवारी अनि नेपालमा समेत देखिएको नयाँ रोगले गर्दा अलिकति व्यस्तता बढाएको छ।
जस्तो अरू क्षेत्रमा, यातायात क्षेत्रमा लामो वर्ष यहाँले आफ्नो जीवनै यातायात क्षेत्रमा व्यतीत गर्नुभयो, राम्रो अनुभव लिनुभयो। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रका व्यक्तिहरूलाई ह्यान्डलिङ गर्ने, त्यहाँको नेतृत्व लिन सक्छु भनेर हिम्मत कसरी जुटाउनु भयो यहाँले?
अब यो व्यवस्थापनको पाटो हो।
हजुर।
व्यवस्थापन गर्ने सन्दर्भ एउटा परिवार चलाउन पनि व्यवस्थापनको जरुरी रहन्छ, त्यही कुनै सङ्घ संस्था चलाउनु पनि रहन्छ र त्यस्तै गरी यो अस्पताल पनि त्योभन्दा भिन्न छैन भन्ने ढङ्गले मैले बुझेको छु।
र पनि केही प्राविधिक क्षेत्र र यो बौद्धिक क्षेत्र भयो अस्पताल, डाक्टरहरूलाई चिकित्सकहरूलाई ह्यान्डलिङ गर्न चलाउन गाह्रो छ भनेर हामी अन्यत्र पनि सुन्छौँ। यहाँलाई कतिको सहज भयो अथवा गाह्रो भयो?
त्यो स्वाभाविक रूपमा अब देशको उच्च स्तरीय जनशक्ति, त्यसमा पनि प्राविधिक जनशक्ति, उहाँहरूलाई त्यो लेभलबाट सञ्चालन गर्न पक्कै पनि अरू क्षेत्रभन्दा अलिकति फरक त हुन्छ नै।
हजुर
यद्यपि सबै क्षेत्रलाई सञ्चालन गरेर त्यसले दिने रिजल्ट भनेको जनस्तरमा जनउपयोगी सुविधाहरू के कति दिन सकिन्छ भन्ने नै हो।
हजुर
र डाक्टर पनि यो देशकै नागरिक र यही समाजकै व्यक्ति हो र उहाँहरूको पनि अब चाहना हुन्छ र उहाँहरूलाई त्यही उहाँहरूकै डिग्री अनुसार सम्बन्ध कायम राख्दा, विस्तार गर्दा यो अत्यन्तै सहज भएर जाँदो रहेछ।
हजुर। लुम्बिनी अञ्चल अस्पताल थियो पहिला, अहिले लुम्बिनी प्रादेशिक अस्पताल भएको छ। बाहिर रहेर हामीले जसरी अस्पताललाई बुझ्छौँ, भित्र प्रवेश गरिसकेपछिको अस्पतालको संरचना कस्तो रहेछ, त्यो बाहिर र भित्र रहँदाको फरक के पाउनुभयो?
त्यो पक्कै धेरै ठुलो फरक छ। बाहिर जनमानसमा अब धेरैजनाले भनेर पनि होला र त्यहाँभित्रको सेवा सुविधाहरूमा केही कमी भएर पनि होला, यो सरकारी अस्पतालमा उपचार राम्रो हुन्न भन्ने ढङ्गको टिका टिप्पणीहरू मैले पहिला पनि निकै सुनेको थिएँ।
हजुर
जब म भित्र गइसकेँ निकै भिन्न छ। यो लुम्बिनी अञ्चलको मात्रै नभएर यो प्रदेशकै अत्यन्त उच्च तहका जनशक्ति, उच्च तहका डाक्टर, उच्च तहका नर्सहरू रहेको अस्पताल छ। यस अर्थमा उहाँहरूले गर्ने रोगको डायग्नोसिस र उपचार उच्च तहकै हुन्छ। र दोस्रोमा त्यहाँ प्रयोग भएका उपकरणहरू, त्यहाँको प्रयोगशाला पनि अत्यन्त स्तरीय छ, जुन निजी क्षेत्रले विशेष गरी अहिलेसम्म या मेडिकल कलेजहरूले पनि त्यो ढङ्गको सेटअप गर्न सकिरहेको अवस्था छैन।
हजुर।
त्यसले गर्दा पनि वास्तविक रूपमा त्यहाँको स्ट्रेन्थ चाहिँ अत्यन्त बलियो छ।
र पनि बाहिर जनमानसमा किन त्यस्तो नकारात्मक टीका टिप्पणी अथवा नकारात्मक भ्रम फैलिएको होला?
यस्तो छ, अब कुनै समयमा त अब अलिकति सुविधाहरू कमजोर पनि थियो होला, त्यत्तिकै चाहिँ पक्कै पनि तिनी कुराहरू चाहिँ आएन। र पनि सरकारी स्तरको कुरालाई जानकारी गराउने व्यक्तिहरूको सङ्ख्याभन्दा बजारमा त्यसको विरुद्धमा बोल्ने व्यक्तिहरूको सङ्ख्या सायद बढी भयो होला।
हजुर
र सरकारी कामहरूमा केही न केही जनताले चाहे जस्तो छिटो छरितो सेवा सुविधा भएन पनि होला। त्यसले गर्दाखेरिमा कता कता सरकारी अस्पतालको विरुद्धमा जनतामा त्यो खालको मनोभाव पैदा भएको हो।
हजुर।
तर अहिले यो को समयमा यो 2-4-5 महिनै भयो, यो केही न केही न्यूनीकरण हुँदै गएको मैले पनि अनुभव गरेको छु।
जस्तो उपकरणहरू, त्यहाँका संरचनाहरू अन्यत्रभन्दा अब्बल रहँदा रहँदै पनि त्यहाँभित्र उपचार गर्न जाने बिरामीहरू त बाहिर पठाइए त, हिजो के व्यक्तिको कमजोरी थियो?
हो, पक्कै पनि यस्तो छ। अब यस सन्दर्भमा के हुन्छ भने तपाईँले सामान्यतया एउटा चक्कुको काम के हो भन्दा तरकारी काट्ने, फलफुल काट्ने हो। तर त्यो चक्कुले अर्थको पनि काट्न सक्छ, त्यसलाई प्रयोग कसरी गरिन्छ भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। अब भित्रका उपकरणहरू थिए, अब ती सबै कुरा हुँदाहुँदै पनि केही बिरामीहरूलाई बाहिर पठाएको हामीले पनि पायौँ। त्यसमा अलिक सूक्ष्म तरहको निगरानी नभएको पनि देखिन्छ र सिनियर कन्सल्टेन्टहरूसँग राय परामर्श नलिकन फर्स्ट स्टेपमै रहेका व्यक्तिहरूले अब यहाँ हुन्न भनिदिइसकेपछि मान्छेले जनस्वास्थ्यको विषय, व्यक्तिगत स्वास्थ्यको विषय भएको हुनाले मान्छे आत्तिँदो रहेछ।
हजुर,
तर यो आत्तिन जरुरी नै छैन। प्रादेशिक अस्पतालका वरिष्ठ कन्सल्ट्यान्टहरूसँग सम्पर्क गरिसकेपछि बाहिर नसकेका बिरामीहरूको उपचार पनि भित्र हुन्छ। यस अर्थमा सबैले बुझ्न जरुरी पनि छ।
यहाँ प्रवेश गरिसकेपछि समग्र बाहिर देख्दाखेरि सर्वसाधारणले, आम सेवाग्राहीले के परिवर्तन पाएको छ अहिले यहाँ तपाईँ गइसकेपछि?
अब ठ्याक्कै त्यसको बुँदागत तरिकाले त भन्न म पनि असमर्थ हुँला।
हजुर
यद्यपि म मेरो प्रवेश भनेको माघको 22 गते हो। हामीले माघको 23 गते नै बाहिर रहेका दोकानका टहराहरू भत्काउने काम गऱ्यौँ। मानिसहरूले देखि पनि हाल्नुभयो होइन।
हजुर,
र त्यो टहरा भत्काउनुको अर्थ अस्पताललाई बाहिर हिँड्ने जो कोहीले पनि स्पष्टमा बाहिरबाटै देख्न सकुन् भन्ने एउटा उद्देश्य थियो। तदनुरूप त्यो भत्काउने काम भयो र नयाँ संरचना निर्माणको काम सुरु भइसकेको छ र सायद यो आउने 3-4 महिनाभित्रमा हामीले त्यो बाहिरको कम्पाउन्ड वालको काम करिब करिब सक्छौँ। त्यो सबैले देख्ने कुरा हो भौतिक कुरामा। त्यसपछि अस्पतालको उत्तरतर्फ रहेको पेट्रोल पम्प भएको एरियामा त्यहाँ पनि एउटा व्यावसायिक भवन बनाउने भन्ने अस्पतालको दीर्घकालीन रणनीति अनुरूप त्यहाँ भएका साना साना टहराहरू पनि हामीले खाली गर्नलाई अनुरोध गऱ्यौँ र त्यहाँ बसेका सबैले खाली गर्नुभयो। त्यो पनि सबैले देखेको अनुभूति गरेकै कुरा हो। सँगसँगै लगत्तै देशमा अन्तर्राष्ट्रिय रूपमा आएको यो पेन्डेमिक कोभिड-19 थियो, त्यसले नेपाललाई पनि असर गर्यो र त्यसमा बुटोल पनि अछुतो रहन सकेन। अनि हामीले भित्र पस्दा पस्दै मान्छेहरूलाई हात धुने, सेनिटाइजर प्रयोग गर्ने कुराहरूको सुरुवात गऱ्यौँ जो हिजोका दिनमा थिएन। अहिले तपाईँ अस्पताल परिसरभित्र जानुभयो भने जतासुकै हात धुने र पिउने पानीको प्रबन्ध छ। स्वाभाविक रूपमा अस्पतालमा जाने भनेको बिरामीहरू हो। बिरामीहरूले गइसकेपछि धेरै बेर उभिन सकिने अवस्था नरहन सक्छ। त्यसको लागि जतासुकै बस्नका लागि हामीले फलामका भए पनि बेन्चहरूको व्यवस्थापन गर्न सफल भयौँ। त्यस्तै गरी सोसल डिस्टेन्सिङ भन्ने अर्को शब्द छ यो अहिले कोभिड-19मा। अब हिजो सबै ओपिडीहरू हाम्रो पुरानो भवनभित्र थिए र त्यसलाई हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नकै लागि बाहिर सार्यौँ। यो पनि सबैले अनुभूति गर्न सकिने कुरा हो र अहिले अब सबै डक्टरको नेम प्लेटसहित अलग अलग टेबलमा बसेर अलग अलग सोसल डिस्टेन्सिङ मेन्टेन गरेर बिरामी जाँच्ने काम चाहिँ भएको छ।
संरचना नै तयार गर्नुभयो कि पहिले थियो त्यो संरचना?
अब त्यस पहिला जुन हामीले भत्काएका सटर थियो त्यसको भित्री भागलाई केही संरचनामा परिवर्तन गरेर तत्कालका लागि यो अत्यन्त अस्थायी हो, यद्यपि हेर्दाखेरिमा अत्यन्त आकर्षक, बस्दाखेरिमा पनि अत्यन्त सुविधा हुने खालको होइन, यो कसरी परिवर्तन भयो भन्ने खालको हिसाबले नै हामीले परिवर्तन गर्नु। यसको लागि अब दिनरात मेहनत चाहिँ गर्नु पर्यो। लकडाउनको बेला थियो, एक बोरा सिमेन्ट किन्नको लागि पनि एक तोलाको सुनको सिक्री उपहार पाए जस्तो बेला थियो। त्यो बेला हुँदा पनि हामी चाहिँ नातेर गऱ्यौँ र दिनरात गर्दाखेरिमा सफल चाहिँ भयो त्यो काम र जनताले त्यसको प्रत्यक्ष यसको असर अनुभव गरेको हुनुपर्छ मेरो विचारमा। त्यसको साथसाथै इमर्जेन्सी डिपार्टमेन्टमा अलिकति साँघुरो, अलिकति पुरानो किसिमको थियो। त्यसको जति क्षेत्रफलमा पहिला इमर्जेन्सी डिपार्टमेन्ट सुरु थियो, अहिले यो बिचमा हामीले नयाँ संरचना पनि निर्माण गरेर त्यत्तिकै क्षेत्रफल बढाएको अवस्था छ। अनि बढाइसकेपछि त्यसलाई अब यो किन बुटोल स्वाभाविक रूपले गर्मी क्षेत्र हो, त्यसले गर्दा त्यहाँ वातानुकूलित व्यवस्था छ। अब नर्सिङ जनशक्तिले समेत हेर्ने गरी हामीले व्यवस्थापन सुरुवात गर्ने पक्षमा छौँ र त्यसको सँगसँगै इमर्जेन्सी डिपार्टमेन्टमा आउने जो कोहीलाई पनि पहिला के थियो भने यो नाम रजिस्ट्रेसन गर्नको लागि पैसा बुझाउनलाई काउन्टरमा जानुपर्ने थियो। अहिले हामीले त्यसलाई जस्ट रिभर्स गरेर इमर्जेन्सीमा आउने जो कोहीले पनि पहिला पैसा बुझाउन जाने, नाम लेखाउन जाने गर्नु पर्दैन, सिधै उपचार सुरु हुन्छ। त्यसपछि यदि उहाँहरूलाई फर्दर इन्भेस्टिगेसन केही गर्न पर्यो भने मात्रै उहाँहरूले रकम बुझाउनुहुन्छ र त्यो पनि धरोटीका रूपमा
नभए अन्यत्र रेफर गर्न पर्यो भने उहाँहरूलाई रकम बुझाउनु परेन।
परेन। यदि हाम्रो सेवा नै लिनु भएन भने सरकारी अस्पतालमा भित्र छिर्दैमा पैसा बुझाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो रहँदैन, आवश्यक विषय नै होइन त्यो। त्यसका लागि नेपाल सरकारले डक्टरको व्यवस्था गरेको छ, नर्सको व्यवस्था गरेको छ, प्यारामेडिक्सको व्यवस्था गरेको छ, होइन, सरकारी हल छ, त्यहाँ बिजुली पानी सरकारी हो भनेपछि त्यसमा जनताहरूले पैसा तिर्नु पर्दैन र त्यही उपचार गर्न नै पर्यो भने पनि रजिस्ट्रेसनका नाममा पैसा बुझाउनु पर्दैन।
हजुर,
उहाँहरूले अरू गर्ने इन्भेस्टिगेसनहरू एक्सरे गर्नु पर्ला, त्यसमा पैसा बुझाउनु पऱ्यो, औषधिहरूको लागि पैसा बुझाउनु पर्छ होइन, त्यस्तै गरी ल्याबको लागि पैसा बुझाउनु पर्ला, तर नाम दर्ताको लागि पैसा बुझाउनु पर्दैन।
हजुर
किनभने इमर्जेन्सीमा त एउटा जो कोहीलाई पनि बाटामा जो कोहीले पनि उठाएर लिएर आएर चाहिँ त्यहाँ अस्पतालसम्म ल्याइदिएको हुनसक्छ।
हजुर
त्यस्तो बेलामा पैसा प्रमुख होइन, स्वास्थ्य प्रमुख हो भन्ने ढङ्गले हामीले बुझ्यौँ र त्यसले अलिकति केही काममा सहज पनि भएको मैले पनि अनुभव गरेको छु।
हजुर। यहाँले गरेका परिवर्तन यिनी नै हो।
हजुर।
जस्तो यहाँ जाँदा जाँदै अघि पनि उल्लेख गर्नुभएको छ, सटरहरू बाहिर जुन चाहिँ मेडिकलहरू सञ्चालित थिए, भित्रैका चिकित्सकहरू बाहिर आएर बस्नुहुन्थ्यो, कतिको अप्ठ्यारो भयो, त्यो जोखिम कसरी लिनुभयो यहाँले?
अब यस्तो छ, त्यो जोखिम त लिनै पर्ने थियो होइन, आज वा भोलि मैले वा अरू कसैले लिनु नै पर्ने थियो। जबसम्म त्यो लिइँदैन थियो, ढोकाको अगाडि सरकारी सेवा, ढोकाको पछाडिपट्टि व्यक्तिगत सेवा, त्यसले पक्कै पनि मान्छेको मानसिक रूपले पनि मान्छेको सशरीरभित्र भए पनि मन मस्तिष्क बाहिर हुने सम्भावना रहन्थ्यो।
हजुर।
त्यसको न्यूनीकरणका लागि पनि हामीले त्यो अत्यन्त अप्रिय घटना, अप्रिय कदम कसैका लागि थियो। यद्यपि त्यो हुँदाहुँदै पनि आम जनसमुदायलाई त्यो कुराले अझै राम्रो गर्छ भन्ने कुराको ठहर हामीले गऱ्यौँ र त्यसका लागि यो हिम्मत नै गरेको झैँ मान्छु मैले चाहिँ।
जस्तो तिनै चिकित्सकहरूलाई यहाँले कजाउनुपर्छ, उनीहरूकै।
ठिक। अब यस्तो छ, किनभने यो आवश्यकता दोहोरो छ। अस्पतालको लागि अथवा जनताको लागि जति डक्टरहरू र डक्टरमा पनि अलिकति उच्च स्तरीय जनशक्ति, दक्ष जनशक्ति जति अस्पताललाई र यहाँको जनसमुदायलाई जरुरी छ, त्यत्तिकै उहाँहरूले आफ्नो पढेको व्यवसायलाई आफ्नो दक्षता प्रमाणित गर्नका लागि फेरि प्रादेशिक अस्पतालको प्लेटफर्म पनि जरुरी छ।
हजुर
त्यसले गर्दाखेरि नै उहाँहरूलाई अप्ठ्यारो हुँदाहुँदै पनि अब बाध्यता पनि भनौँ अथवा परिबन्ध पनि भनौँ, त्यो परिवेश त्यस्तो हुन्छ। अस्पतालले पनि उहाँहरूलाई नलिकन अरू कसैले लिएर आएर त्यहाँ राखेर उपचार हुन सम्भव छैन र उहाँहरू पनि बाहिर बसेर मात्रै गर्दा उहाँहरूको आफ्नो पर्फर्मेन्स देखाउने प्लेटफर्म चाहिँ बन्दैन।
हजुर
अहिले जो कोही पनि डाक्टरहरूलाई प्रादेशिक अस्पतालभित्र उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँको नेम प्लेट हेर्ने टेन्डेन्सी छ, ट्रेन्ड छ। मान्छेले अब प्रादेशिक अस्पतालभित्रको डक्टरहरू पक्का पनि उहाँको बाहिर क्लिनिक पनि राम्रो हुन्छ भन्ने बुझाइ भएको हुनाले यो दोहोरो आवश्यकताका कारणले यो काम सफल भयो जस्तो मलाई लाग्छ।
हजुर। जस्तो योभन्दा अगाडि पनि त थुप्रै व्यक्तिहरू त्यहाँको अध्यक्ष हुनुभएको छ, पहल पनि गर्नुभएको थियो उहाँहरूले। यो के रहेछ, त्यो समय अनुकूल नभइदिएको हो अथवा इच्छा शक्ति नै नभइदिएको हो, के रहेछ यो परिवर्तन गर्नको लागि?
होइन, त्यस्तो यस्तो छ।
सानो हिम्मतले अथवा सानो समयमा पनि परिवर्तन हुँदो रहेछ।
अब जति पनि अग्रज पूर्व अध्यक्षहरू हुनुहुन्छ उहाँहरू मेरा सिनियर, मैले चिने जानेका आफन्त दाजुभाइहरू नै हुनुहुन्छ, दाजुहरू नै हुनुहुन्छ होइन। उहाँहरूको पालामा पनि अनेक उहाँहरूले ठुला ठुला परिवर्तनहरू गर्नुभएको, नगरेको चाहिँ होइन। मुख्य रूपमा के छ भने जनताले अनुभूत गर्ने भनेको ठुलो बिल्डिङ बनेर जनताले अनुभूत गर्दैन। त्यहाँ आइसियु निर्माणहरू भए, त्यहाँ क्याबिनहरू निर्माणहरू भए, त्यहाँ चाहिँ प्रशासनिक भवनहरू यस अघि पनि निर्माणहरू नभएका होइनन्, सबैले गर्नुभएको। यद्यपि अब भात पकाउने भन्ने कुरा ठुलो आगो गरेर तपाईँले पानी तुरुन्तै राखेर पकाउनु भने अलिकति जर्रो हुन्छ। त्यही भातलाई चामल चाहिँ एकछिन भिजाएर सानो आगोमा पकाउनु भयो भने त्यो नरम हुन्छ। अब हेर्दाखेरिमा त चामल पानी र आगो, चामल पानी र ग्यासको चुलो, त्यति नै हो कुरा। यसको केमिस्ट्री त्यही हो। त्यो काम गर्ने थोरै शैली चाहिँ परिवर्तन गर्नुपर्छ। मैले थोरै शैली चाहिँ परिवर्तन गरेको र त्यो शैली परिवर्तनका कारणले नै अब जनताले अनुभूत गरे।
हजुर,
हिजो पनि इमर्जेन्सी थियो, जनताले पहिला के थियो, तपाईँ आफै पनि चोट लगाएर इमर्जेन्सीमा पुग्नुभयो, त्यो बेलामा तपाईँले त्यहाँ 50 रुपियाँ तिर्ने कुरा भन्दा तपाईँको घाउको रगत बन्द गराइदिने कुरा महत्त्वपूर्ण हुन्छ।
महत्त्व थियो।
जनतालाई हामीले त्यो 50 रुपियाँ तिर्न जान तपाईँ पर्दैन, त्यसको अप्रत्यक्ष तरिकाबाट उहाँहरू ल्याबमा अथवा एक्सरेमा तिर्दाखेरिमा आइहाल्छ पैसाहरू, त पैसा दिनै जानुहुन्छ, त्यो त्यस्तो होइन। त्यसले गर्दा मानिसले त्यो फरक अनुभव गरे।
हजुर
मानिसभित्र गयो, पानी एकदम तिर्खा लागेको छ, पानी पिउने ठाउँ कहीँ पनि छैन, अनि त्यहाँ बोरिङ छ, धेरै पहिला धेरै पूर्व अध्यक्षले गाड्नु भएको बोरिङ हो, तर त्यो बोरिङको पानी टङ्कीमा थियो अथवा भित्र कुनै कोठा कोठामा थियो होला, बाहिर जनताले देख्ने ठाउँमा थिएन। हामीले त्यो पानीको सानो 100 मिटर पाइप लिएर आएर वरिपरि घुमाइदियौँ, 2-4 हजार रुपियाँका ती वास बेसिनहरू राखिदियौँ, मानिसहरूले त्यहाँ गएर हात धुन पाउनुभयो, पानी पिउनु पाउनुभयो। अब रेडियो टेलिभिजनले हात धोइरहनुहोस् हात धोइरहनुहोस् भन्ने अस्पताल गएपछि धुनै नपाइन्थ्यो नि त। अहिले तपाईँले हात मात्रै होइन मुख पनि धुन सक्नुहुन्छ। त्यसले गर्दा जनताले त्यो अलिकति फरक पाउनुभयो। त्यस्तै गरी पिसाब लाग्छ नि त, तपाईँ धेरै कुरा रोक्न सक्नुहोला, पिसाब अलिक बेर रोक्नु पऱ्यो भने तपाईँलाई अत्यन्तै गाह्रो हुन्छ, त्यसमा पनि अझ महिलाहरूलाई झन् गाह्रो हुन्छ होइन। अब अस्पतालमा जाने पिसाब जचाउनलाई सिसीमा लिएर आउनुहोस् भन्नुहुन्छ, सिसी दिएर त त्यति मान्छेले खुला ठाउँमा पिसाब फेर्न सक्दैन, शौचालय छैन, शौचालय भएको पनि धेरै फोहोर छ।
शौचालय छैन।
त्यसलाई हामीले के गर्यौँ, अलिकति 5-7वटा शौचालय बढाइदियौँ। त्यतिले गर्दाखेरिमा दिनमा 1000 जना मानिसहरू आउने ठाउँमा अलिकति परिवर्तन देखियो र मान्छेले सिधै अनुभूति गर्न पाए, पिसाब लाग्यो बेला पिसाब फेर्न पाइयो, त्यो पनि सफा ठाउँमा गएर पाइयो। र हामीले त्यहाँ सफाइ गर्ने हाम्रा स्वास्थ्यकर्मी जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि हेर्नुहोस् है, हामीले जेका लागि हामी यहाँ आएको त्यो चाहिँ गर्नै पर्छ, त्यो विषयमा त्यो कन्सर्न हुँदैन। उहाँहरूलाई तपाईँहरूलाई चाहिने अन्य सुविधाको कुरा छ भनेदेखि मैले विकास समितिमा मार्फत यहाँहरूलाई त्यो सुविधा दिनलाई मलाई त्यस्तो आपत्ति केही पनि छैन। तर हामी जुन सेवाका लागि हामी कमिटमेन्ट गरेर आयौँ त्यो सबैले दिनुपर्छ भनिसकेपछि मैले नहराइकन अहिले तपाईँ जानु अस्पताल परिसर सफा छ, उहाँलाई मैले केही भन्नै परेन, उहाँले कुरा बुझिसक्नुभयो। मानिसहरू के हुन्छ भनेदेखि यो एउटा घोडा राखिदिनुहोस्, एउटा मान्छे राखिदिनुहोस्, मान्छे त्यो घोडामा चढ्दैमा घोडा दौड्दैन, जान्ने मान्छे अलिकति ट्रिक थाहा भयो भने फेरि त्यो घोडा खुरुखुरु हिँड्छ। मलाई त्यस्तै लाग्यो। अहिले चाहिँ संरचना पनि बनिरहेको छ एकातिर पनि, अर्कोतर्फ सेवा गर्नेहरूले पनि केही न केही टुवार्ड्स पोजिटिभिटी चाहिँ अगाडि काम बढे जस्तो लाग्छ। त्यसले गर्दा नै सबैले अलिकति फरक अनुभूति पाउनु भएको छ।
त्यो अस्पतालमा वर्षेनी करोडौँ रकमको औषधि खरिद हुन्छ, तर आम जनमानसले अथवा गरिबले जसको लागि त्यो औषधि ल्याइएको हो उनीहरूले औषधि किन्नुपर्ने बाध्यता थियो।
ठिक।
अहिले के छ त्यहाँ?
अब यसमा नेपाल सरकारका यसका विभिन्न मापदण्डहरू छन्।
हजुर
पहिला पनि त्यो संरचना त थियो, त्यही ऐन हो, त्यही नियमावली हो। यद्यपि अहिले हामीले सामाजिक सुरक्षा इकाइ भन्ने एउटा इकाइलाई बाहिर नै डिस्प्ले हुने गरी एउटा निकै शाखा नै राखेका छौँ। त्यो भनेको विशुद्ध जोसँग पैसा छैन उहाँहरूको लागि उपचार गराउने एउटा निकाय हो। त्यो निकायमा अहिले 6 जना सहजकर्ता हुनुहुन्छ। उहाँहरूको काम चाहिँ कसलाई कहाँनिर दुःख परिरहेको छ घुमिरहनुहुन्छ अस्पतालभित्र। त्यसमा खानाको व्यवस्थादेखि लिएर अब प्रयोगशालाको परीक्षण र औषधि समेतका लागि त्यो सुविधा दिने निकाय हो। र त्यो मात्रै नभएर यदि घरबाट आउन जानको लागि अब बस भाडा पनि छैन भने त्यो पनि दिने निकाय हो त्यो। त्यसले गर्दा त्यो अहिले क्रियाशील छ र मानिसले त्यसको सेवा लिइरहनु भएको छ।
हजुर, पहिला पनि थियो छन त, तर त्यो भित्र थियो, छ भन्ने पनि आम सर्वसाधारणलाई थाहा थिएन।
पहिला पनि थियो, भित्र थियो, मान्छेलाई थाहा थिएन। अहिले हामीले तपाईँलाई रकमको अप्ठ्यारो छ कि भनेर नै लेखेर सुविधा शाखा सामाजिक सेवा इकाइ भन्ने कुराले नबुझ्न सक्लान् भनेपछि सुविधा शाखा भनेर लेखिसकेपछि त जसलाई अप्ठ्यारो परेको छ, जो चाहिँ अत्यन्त पैसाको दुःखमा छ, उसले त के हो यो सुविधा भनेर उसको दिमाग गइहाल्छ नि, त्यो सोध्छ। सोध्ने बित्तिकै हाम्रो त्यहाँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त्यही अनुसार ट्रिट गर्नुहुन्छ। र त्यो सुविधा चाहिँ नेपाल सरकारले दिएको रकम गत वर्ष सायद मलाई लाग्छ 40 लाख रुपियाँ थियो होला। अहिले हामीले त्यसलाई मैले विकास समितिबाट त्यस्तोलाई अनलिमिटेड गराइदिने, किनभने अब सक्ने मान्छेले त्यो सुविधा माग्दै माग्नुहुन्न, त्यसको सर्टेन मापदण्डहरू छन्, निःशुल्क भयो भने जसले पनि माग्ने पनि हुनसक्छ भनेर त्यस्तो निडी मान्छेहरूलाई सामाजिक सेवा इकाइले तोकेको एउटा हाम्रो सरकारी मापदण्डभन्दा बढ्ता पनि गर्न पऱ्यो भने पनि विकास समितिले त्यो ढङ्ग अगाडि बढिरहेको छ र बढ्छ।
अस्पतालको भवन निर्माणको लागि पनि तयारी भइरहेछ, 10औं तलाको भवन बनाउँदै हुनुहुन्छ यहाँले, कहाँ पुगेको छ त्यो तयारी?
हजुर। अब त्यो अत्यन्त सुरुमै छ। अहिले यसको खास गरी यो निर्माणको लागि जिम्मेवारी पूर्वाधार विकास प्राधिकरणले लिनुभएको छ र उहाँहरूले प्रथम चरणको काम अन्तर्गत डिपिआर बनाउनुको लागि कम्पनीहरू सेलेक्सनका लागि एउटा टेन्डर आह्वान गर्नुभएको थियो।
हजुर
मलाई लाग्छ 9वटा कम्पनीहरूले त्यसमा आवेदन दिएका छन्। त्यसमध्ये 6वटा कम्पनीहरू पहिला सेलेक्ट हुन्छ। त्यो सेलेक्ट गर्ने काम अहिले चलिरहेछ। मलाई लाग्छ एक हप्ताभित्रमा त्यो 6वटा कम्पनीहरू सेलेक्ट हुन्छ। ती सेलेक्ट भएका कम्पनीहरूलाई फेरि हामीले तपाईँहरूले यसको डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर बनाउनलाई हामी फेरि अर्को टेन्डर गर्छौँ र उहाँहरू टेन्डर बिड गर्नुहुन्छ र त्यस अन्तर्गत रहेर उहाँहरूले अर्को 4 महिनामा हामीलाई डिटेल प्रोजेक्ट रिपोर्ट दिनुहुन्छ।
हजुर,
अर्थात् कि हामीले मङ्सिर पुससम्ममा चाहिँ हामीले डिटेल प्रोजेक्ट रिपोर्ट पाउँछौँ र त्यसपछि फेरि हामी त्यही प्रोजेक्ट रिपोर्टको आधारमा टेन्डरमा जान्छौँ।
बल्ल त्यसपछि बल्ल जानुहुन्छ।
हजुर,
यो सङ्घीय सरकार मातहतको हो कि प्रदेश सरकारको लगानी कसको छ?
यो प्रदेशकै गौरवको आयोजना भएको हुँदा यो प्रदेश सरकारको यसमा लगानी हुन्छ।
त्यसपछि जति जुन क्षमताको अस्पताल भवन बन्दैछ यो क्षेत्रको लागि आवश्यक हो, यहाँले त्यो पनि आकलन गर्नुभएको छ होला, किनभने प्राइभेट अस्पतालहरू पनि त्यही अनुसार बन्दैछन्, मेडिकल कलेज पनि बन्दैछ।
अब ठिक छ, राम्रो, अब राम्रो किसिमको जिज्ञासा राख्नुभयो।
यो विशेष गरी लुम्बिनी अञ्चलको बुटवलमा
हजुर
करिब करिब दिनमा 2000 3000 जना मान्छेहरू दैनिक रूपमा विभिन्न क्लिनिकहरू, प्राइभेट क्लिनिकहरू र अन्य अस्पताल, निजी अस्पतालमा समेत गरेर आउनुहुन्छ। त्यसले गर्दा अहिले बन्न लागेको भनेको जम्मा 1200 बेडको अस्पताल मात्रै हो। त्यो भनेको 1200 बेड हेर्दा 1200 देखियो, त्यसमा 1200मा केही बच्चाको वार्ड होला, केही महिला वार्ड होला, केही अब हाड जोर्नीको होला, केही यो गर्दाखेरि थोरै थोरै नै पर्छ। त्यसले गर्दाखेरि त्यो अत्यन्त यो अझै पहिल्यै आवश्यकता थियो,
हजुर,
ढिलो भयो
बनिदिएको भए प्राइभेट अस्पतालहरू बन्नुपर्ने थिएन।
नै त्यस्तो हुँदैन। सरकारी ठुलो अर्गनाइजेसन यदि आउँछ भने त्यसको नजिकमा निजी अस्पतालहरू आउँछन्, किन मानिसहरूको सोचाइ सबैको एकै हुँदैन। कसैले सरकारी हवाई सेवा हुँदाहुँदै पनि निजी हवाई सेवाको सुविधा लिन्छन्, सरकारी बसहरू हुँदाहुँदै पनि निजी बसमा चढ्ने ट्रेन हुन्छ, अब सरकारी विश्राम गृहहरू हुँदा निजी होटलमा बस्ने चलन हुन्छ होइन। यो मान्छेको व्यक्तिगत स्वतन्त्रता कुराहरू हुन्। तर सरकारी भइसकेपछि अरू निजी अस्पतालहरूको पनि अस्पतालको रूपमा विकास हुन्थ्यो, मलाई त्यसरी लाग्छ। किन एउटा मात्रै निकाले फेरि लङ्गड हुन्छ। प्राइभेट अर्गनाइजेसनहरू पनि आवश्यक, त्यत्तिकै आवश्यकता छ। एउटा हेर्दा अस्पताल हो, त्यसभित्र हजारौँ स्टेक होल्डरहरू अरू हुन्छन् होइन। कोही साना साना औषधि सप्लाई गर्ने कम्पनीहरू होला, कोही केमिकल सप्लाई गर्ने होला, कोही एक्सरे फिल्म सप्लाई गर्ने होला, अब यहाँ अब कोही पानी बेच्ने होला। अब यी विविध कुराहरू हुने भएको हुनाले यो निजी क्षेत्रहरूको पनि घटी हुँदैन। हजुरले चितवनमा देख्नुभयो भने त्यहाँ सरकारी अस्पताल पनि अत्यन्त राम्रोसँग बढाएको छ र सँगसँगै निजी अस्पतालहरू पनि अगाडि बढेका छन्। त्यो के हुन्छ भने एउटा सहर नै स्वास्थ्य हबका रूपमा विकास हुन्छ। त्यस्तै गरी बुटोल पनि यदि ठुलो सरकारी अस्पताल छिटो बनाउन सक्यौँ भनेदेखि यो पनि यो क्षेत्रकै स्वास्थ्यको हबका रूपमा विकास भएर जान्छ।
यहाँकै कार्यकालमा अरू अस्पतालहरू छोडेर लुम्बिनी प्रादेशिक अस्पताल रोजाइमा पर्ने दिन आउँछ?
त्यो त स्वाभाविक रूपमा आइहाल्छ, त्यो नआउनु पनि आउँछ आउँछ।
यहाँकै कार्यकालमा आउँछ त्यो?
किनभने मैले यहाँलाई के विश्वास दिलाउन चाहन्छु र यो अहिले टेलिभिजन हेरेर बसिरहेको सम्पूर्ण दर्शकलाई पनि के विश्वास दिलाउन चाहन्छु भने अर्को आर्थिक वर्षको सुरुवात सँगसँगै एकातिर हामी नयाँ संरचनाको निर्माण जुन 1200 अस्पतालको नयाँ बिल्डिङको संरचनामा सुरुवात हुन्छ भने त्यसको सँगसँगै अहिले बनिसकेका बन्ने निर्माणाधीन क्रममा रहेका संरचनाहरूमा पनि हामीले भइरहेका यी सेवाहरूलाई त्यहाँ स्थापना गरिसक्छौँ, सारिसक्छौँ। त्यो गर्दाखेरिमा त्यसको अनुभव नै अत्यन्त नयाँको जस्तो र प्राइभेट क्लिनिकको प्राइभेट अस्पतालभन्दा निकै उच्च स्तरीय देखिन्छ। अहिले नै पनि तपाईँ अब जानुभएको छ कि जानुभएको छैन मलाई त थाहा छैन, यद्यपि अहिले नै हाम्रो पोस्ट अपरेटिभ वार्ड जुन चाहिँ विशेष गरी सुत्केरी महिलाहरू जसलाई अपरेसन गरेर बच्चा निकाल्नुपर्छ उहाँहरूलाई राख्ने वार्ड एक दिनको लागि हामीले अपरेसन थिएटरको साइडमै एउटा वार्ड विकास गरेका छौँ। त्यहाँ जानुभयो भने तपाईँले म निजी अस्पतालमा छु कि सरकारीमा छु फरक तपाईँ दङ्ग पर्नुहुन्छ, तपाईँ निजीभन्दा पनि राम्रो छ, यो कसरी सम्भव भयो भन्ने छ, तर काम गरेपछि हुन्छ।
पाइँदैन।
त्यस्तै गरी सर्जिकल वार्डमा तपाईँ अपरेसन गरेर सर्जिकल वार्डमा लिएर आएको बिरामीलाई भेट्न पनि जानुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ, त्यहाँको सिस्टमहरू नयाँ छ। हिजो जस्तो तपाईँ सबैजना गएर वरिपरि बिरामी वरिपरि घेरिएर भेट्न जाने अनि चाहिँ सहानुभूति दिने त्यो चलन थियो नि, त्यो छैन। त्यसका लागि अहिले हाम्रा स्वास्थ्य कर्मीहरू लाग्नुहुन्छ, तपाईँहरूलाई निश्चित समयमा निश्चित मापदण्ड पुरा गरेर मात्रै हामी भेट्न दिन्छौँ।
हजुर
त्यसले गर्दाखेरिमा बिरामीहरूले पनि निकै फरक महसुस गर्नुभएको छ, दङ्ग पर्नु भएको छ। त्यो मान्छेलाई सजिलो हुन्छ किनभने त्यहाँ स्वास्थ्य लाभ लिन जाने हो नि त।
हजुर
त्यसले गर्दाखेरिमा त्यो उहाँहरूले रुचाउनु भएको छ भनेपछि यो राम्रो काम रहेछ भन्ने बुझिसकेपछि त्यो मोडल हामी सबै ठाउँमा लागू गर्छौँ।
हजुर।
अब चाहिँ हिजो चाहिँ जो जति बेला जाँदा पनि खुल्ने ढोकाहरू अब निश्चित व्यक्तिहरूका लागि मात्रै त्यो ढोका खुल्छ, त्यहाँ तपाईँको त्यस्तो स्क्रिनिङ हुन्छ, तपाईँ भनौँ औँलाले थम राखिसकेपछि मात्रै ढोका खुल्ने सिस्टम हामीले बनाउँदैछौँ, ताकि मान्छेलाई कसैलाई पनि गाली गर्नु पनि नपरोस्, सेक्युरिटी गार्ड उभिएर मान्छेलाई धकेल्न नपरोस्, त्यो ढङ्गले विकास गर्दै लानु पऱ्यो। होइन भने त भोलिको 1200 बेडको अस्पतालको लागि हामी सबैजना सेवाग्राही पनि सेवा दिने पनि सँगसँगै तालिममा जानु पऱ्यो। त्यो खालको सुरुवात भइसकेको छ।
केही समय अगाडिसम्म त राति सुत्दाखेरि थैली बाँधेर थैली च्यापेर सुत्नुपर्ने अवस्था थियो त्यहाँ भिजिटरहरूलाई, बिरामीका आफन्तहरूलाई पैसा चोरी हुन्थ्यो, गरगहना चोरी हुन्थ्यो।
हो, पक्कै पनि त्यो मैले जाने बित्तिकै पनि मलाई एकजना मित्रले ल न मेरो त मोबाइल हरायो दाइ, कोही केही भेटाइने उपाय लाग्छ कि भन्नुभयो। त्यसका लागि हामीले अब अहिले अरू काम गर्न नसकेको अवस्थामा पनि अहिले हाम्रा सुरक्षा कर्मीहरूका आँखाहरू, केही सुरक्षाकर्मी आँखाहरू त्यति मात्रै काममा मैले लगाएको छु। को मान्छेले कुन चाहिँ अलिकति फरक गतिविधि गरेको छ भन्ने कुरामा ड्रेस लगाएको मान्छेसँग त मान्छे तर्सन्छ, त्यहाँ ड्रेस नलागेको मान्छेहरू अहिले घुम्नुहुन्छ, त्यहाँ मान्छेलाई थाहै हुँदैन को चाहिँ चेकिङमा छ भनेको। त्यसपछि यो घटना हुनै पाएको छैन। त्यो थोरै शैली परिवर्तन गर्ने कुरै हो जे कुरामा। हिजो पनि सेक्युरिटी गार्ड हुनुहुन्थ्यो, अब हिजो ड्रेस लगाएको मान्छे हुनुहुन्थ्यो, ड्रेस लगाएको मान्छे देखेपछि त तपाईँ त्यस सचेत भइहाल्नुहुन्छ नि।
हजुर।
अब जनरल ड्रेसको मान्छे छ भनेपछि को हो को, तर छ है भन्ने कुरा भइसकेपछि मान्छेलाई अलिकति डर हुँदो रहेछ। अहिले फेरि हामीले अलिकति क्यामेराहरू, सिसी क्यामेराहरू अलिकति बढ्ता राखेका छौँ, त्यसले गर्दा पनि त्यो काम जिरो नै भयो त मैले भन्न सक्दिनँ। यत्रो हजारौँ मान्छेहरू हिँड्ने ठाउँहरूमा त्यस्तो पिक पकेटिङ कामहरू चाहिँ हुनसक्छ, यद्यपि अत्यन्त न्यून हुँदै गएको छ।
परिवर्तन त यहाँ एकजना र अरू दुईजना सदस्य मात्रै त्यहाँ थपिनुभयो, अरू सबै त त्यहीँकै जनशक्ति थियो।
हो।
दुईजनाले मात्रै त्यत्रो जनशक्तिलाई परिवर्तन गर्ने कसरी सकिँदो रहेछ यो?
अब यो दुईजनाले परिवर्तन गरेको होइन, यो परिवर्तन त्यहाँ भएका 600 जना मान्छेले काम गर्नुभएको छ, उहाँहरूले गर्नुभएको होइन।
यो सोच त हजुर, तर पहिले पनि आउन सक्थ्यो नि त।
यस्तो छ, अब के हुन्छ भने अब तपाईँ कुनै एउटा सानो तरकारी बारीमा वरिपरि बार लगाएको छ, एक ठाउँमा मात्रै खुला छ भने त्यहीँबाट छिर्नुपर्ने, यदि भित्र जान छ भने त होइन।
हजुर
अब त्यसरी मात्रै गरे हो। अब तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन, हामीले यो कोरोना सुरुवात भइसकेपछि लुम्बिनी प्रादेशिक अस्पताललाई त्यो कोभिड हस्पिटलको रूपमा नेपाल सरकारले तोक्यो। तोकिसकेपछि हामीलाई अत्यन्त चुनौती खडा भयो। लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक 800 1000 जना सेवाग्राही आउने ठाउँमा त्यसलाई पूर्ण रूपमा बन्द गरेर कोभिड मात्रै गर्दाखेरिमा कतै अरू बाँकी जनतालाई ठुलो अन्याय पो हुन्छ कि भन्ने लागेर नेपाल सरकारको निर्णय हुँदाहुँदै पनि कोरोनाको लागि विशेष अस्थायी अस्पताल बुटवल महानगरपालिकासँग समन्वय गरेर हामीले धागो कारखानामा सुरु गऱ्यौँ। यो पनि निकै टिका टिप्पणी विषय थियो होला हिजो, अब तपाईँ त पत्रकार हुनुहुन्छ, बुझ्नु पनि भयो होला।
थियो।
धागो कारखानामा लगेर अस्पताल राख्ने भन्ने जस्ता कुरा पनि भएको थियो। दुर्भाग्यवश पहिलो बिरामीको मृत्यु पनि भयो, त्यो थप चुनौती भयो।
हजुर,
त्यसका विरुद्धमा पनि अत्यन्त कुराहरू आए र हामी हताश हुने। हाम्रो उद्देश्य धेरै परको थियो, किनभने सिटीको बिचमा कोरोना जस्तो डरलाग्दो उपचार चाहिँ त्यसरी गर्न उपयुक्त हुन्न कि भनेर हामीले अलग ठाउँ छोडेका थियौँ। आइसोलेसन साँच्चै व्यवहारमा पनि आइसोलेसन हुने खालको ठाउँमा पुर्याएका थियौँ। त्यसले अहिलेको दिनमा ठिक गरेको सबैले महसुस गर्नुभएको छ। त्यसपछि एकजना बिरामीको मृत्यु हुनासाथ आइसियु निर्माण गर्नुपर्ने कुरा रह्यो। प्राविधिक डाक्टर साहबहरूले चाहिँ आइसियु भएको भए सायद केही हेल्प गर्न सकिन्थ्यो कि भन्ने उहाँहरूले मनसाय राखिसकेपछि अनि आइसियु निर्माण गर्ने कुरामा हामी अगाडि बढ्यौँ। अब सम्झनुहोस्, अब चैत्रको 15-20 गते एउटा आइसियु निर्माण गर्ने कुरा अत्यन्त
देश लकडाउनमा छ।
लकडाउनमा छ, चुनौतीपूर्ण मात्रै नभएर मूर्खतापूर्ण पनि थियो होइन। र पनि त्यसलाई छोडेनौँ, सहयोग गर्नुपर्ने सबै निकायसँग सहयोग माग्यौँ। एकातिर नेपाल सरकारको पैसा पठाइसकेको थियो खर्च गर्नको लागि, सङ्घीय सरकारबाट 1 करोड, प्रदेश सरकारबाट 2 करोड खर्च गर्ने विधि तय भइसकेको थिएन।
हजुर
अब टेन्डर प्रक्रियाबाट 30 दिने सूचना निकालेर गर्दा मान्छेहरूको चाहिँ लास मात्रै हो नि, अस्पताल बन्ने अर्को गाई यात्रा हुन सक्ने सम्भावना थियो। अनि यहाँका विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग हामीले अनुरोध गऱ्यौँ, यस्तो यस्तो अवस्था सिर्जना भयो, तपाईँहरूले केही न केही आर्थिक राहत, आर्थिक सहयोग हामीलाई गर्नुपऱ्यो, त्यो पनि नगदको रूपमा नभएर सामानको रूपमा भनिसकेपछि सबैजना अत्यन्तै बुटवलमा रहेका सबै सङ्घ संस्था महानुभावहरू तयार रहनुभयो र उहाँहरूका सहयोग र हाम्रो साहसले हामीले 7 दिनमै 4-4वटा भेन्टिलेटर सहितको 20 बेडको आइसियु निर्माण गऱ्यौँ। त्यो अहिले आएर फर्किरहँदाखेरि अचम्म लाग्छ, कसरी सम्भव चाहिँ भयो। हामीले सबैजना हामी बनाउने मान्छे पनि अचम्म पऱ्यौँ, आखिर हुँदो रहेछ। जबकि त्यही लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियु सञ्चालनमा 6 महिना लागेको थियो,
हजुर, त्यही पनि चारवटा भेन्टिलेटर थिएनन्।
4 भेन्ट थिएनन्। अब अहिले भयो। अब हामीलाई यो कुराले के कुरा विश्वास दिलाएको छैन, जस्तो अहिले फेरि देशमा कोरोना बढ्छ कि भन्ने खालको देखिएको छ। त्यसको लागि हामीले अस्ति मात्रै समुदाय स्तरको कोरोना परीक्षण गर्नुपर्छ भनेर अस्पतालले सायद त्यो काम गर्न पर्थेन होला, त्यो अरू कुनै अर्को निकायले गर्न पर्थ्यो होला। यद्यपि भोलिका तयारीका लागि त्यो हामीले गऱ्यौँ, त्यसको रिजल्ट सायद मलाई लाग्छ भोलिसम्ममा आउँछ। अब पऱ्यो भनेदेखि 10-20 बेड होइन 50 बेड पनि बनाउन सकिन्छ भन्ने खालको हिम्मत चाहिँ बटुलेर बसेको अवस्था छ। त्यसले गर्दा आँटिसकेपछि अप्ठ्यारो हुँदाहुँदै पनि टुङ्गोमा पुग्न सकिन्छ भन्ने कुरा हामीले उदाहरण चाहिँ देखाइसकेका छौँ।
हजुर, अहिले त कोरोनाको प्रदेशकै नेतृत्व गर्नुभएको छ कोरोना उपचारको लागि, किनभने बाहिरका पनि आइसियुमा राख्नुपर्ने,
अब नेतृत्व त नभनौँ, यद्यपि बाहिरका मान्छेहरूबाट अथवा बाहिरबाट भेन्टिलेटर त अन्त पनि छन् होला, तर पनि हामी चाहिँ के ढुक्क छौँ भने हामीले भेन्टिलेटरमा राखेर उपचार गर्न सक्छौँ र हामीले 12 जनालाई भेन्टिलेटरमा राखेर उपचार गरेर बचाएर फिर्ता गरिसक्यौँ।
भेन्टिलेटरमा राख्नुपर्ने बिरामी यहीँ रेफर हुन्छन्।
भनेपछि हाम्रो टिम, त्यसमा बस्ने एनेस्थेसियाको डाक्टर साहबहरू, त्यहाँ काम गर्ने नर्सिङका स्टाफहरू सबै नयाँ हुन्छ। यद्यपि उहाँहरू एकदम डेडिकेटेड हुनुहुन्छ, अत्यन्त हिम्मतिला हुनुहुन्छ र सिस्टमसँग काम गर्नुभएको छ हुँदो रहेछ। त्यसले गर्दा हामी अब 2जना 3जनाको विकास समितिको नेतृत्व नभएर यो सिङ्गो टिम नै लागेको छ होइन। अब एउटा खोलामा राम्रो करेन्टको पानी आइरहेको छ, त्यसलाई कता फर्काउने भन्ने कुरा चाहिँ अगाडिको मान्छेले सानो कोदालोको एक क्वाक माटो चाहिँ दायाँ बायाँ सोरिदियो भने कुलो जता पनि जान्छ, त्यस्तै जस्तो रहेछ जस्तो मलाई चाहिँ लाग्यो।
यहाँले त्यो आइसियुको अवलोकनको लागि मुख्यमन्त्री जाँदाखेरि यहाँले भन्नुभएको थियो पैसा खातामा छ, सरकारले पठाएको पैसा खातामा छ, तर मैले प्रयोग गर्न पाउँदिनँ, कार्यविधि छैन। अहिले अवस्था के छ?
अहिले त्यो त्यस पछाडि त यो खर्च गर्ने कार्यविधिहरू परिवर्तन भयो। हामीले 30 दिनमा टेन्डर गर्नुपर्ने कुरालाई आवश्यकता आधारमा 3 दिन 5 दिन प्रतिस्पर्धा चाहिँ गराउने, तर छोटो समयमा पनि गराउन सक्ने भन्ने कुराहरू पनि भइसकेपछि त्यस पछाडि त्यो समस्या रहेन। त्यति बेला त हामीले त्यो गऱ्यौँ। त्यस पछाडि जस्तो हामीले PCR machine सञ्चालनमा ल्यायौँ। PCR machine सञ्चालन ल्याउने बेलामा हाम्रो टेन्डर विधि 30 दिने रहेन, हामीले त्यसलाई 7 दिनमा झार्यौँ। अनि त्यस कारणले गर्दाखेरिमा त्यो यो विश्वासै गर्न नसकेको अथवा अप्ठ्यारो PCR पद्धति जुन चाहिँ लकडाउन सुरु हुनुभन्दा अगाडि परीक्षण गर्नलाई हङकङ पठाएको कुरा तपाईँले सुन्नु पनि भयो होला। अहिले अरू ठाउँमा हुँदा बुटवलमा हुँदा हामीलाई अत्यन्त हीनताबोध पनि भइरहेको थियो।
हजुर,
त्यसलाई चाहिँ हामी हिम्मत गऱ्यौँ। प्रदेश सरकारले पनि 60 लाख रुपियाँ सहयोग गर्नुभयो। त्यसपछि आन्तरिक अस्पतालको आन्तरिक स्रोतबाट पनि थप पैसा गरेर 1 करोड 56 लाख रुपियाँ खर्च गरेर हामीले चाहिँ त्यो PCR test पनि हामी सुरु गऱ्यौँ। र अहिले त समुदाय स्तरमै के छ त पोजिसन भनेर एउटा शोध गर्ने हिसाबले अगाडि बढेको अब यहाँलाई अवगत नै छ।
जस्तो त्यहाँ आइसियुमा भेन्टिलेटरहरू छन्, अर्को कुनै अस्पतालले केही समयलाई दिएका भेन्टिलेटर हुन्, अस्पतालका लागि आवश्यक भइदियो भने त्यहाँ अवस्था के होला फेरि?
हो, यस्तो छ, हामीसँग भेन्टिलेटर नै नभएको चाहिँ होइन। हाम्रो अहिले पुरानो जुन प्रादेशिक अस्पताल, जुन पुरानो अञ्चल अस्पताल भनौँ न, त्यहाँ पनि हामीसँग 5वटा भेन्टिलेटर चाहिँ छ। अब यदि त्यस्तो जुन अस्पताल भनेको हाम्रो गौतम बुद्ध सामुदायिक अस्पतालले हामीलाई सहयोग गर्नुभएको आदरणीय एजाज आलमजीले, दाइ तपाईँ अगाडि बस्नुहोस्, भेन्टिलेटरको खाँचो पर्दैन भन्नुभएको छ। यो कस्तो भने उही दुईवटा घरमा दुध बेच्ने छ, एउटा चाहिँ नाप्ने भाँडो भयो भने के गर्ने भने पालो पालो गर्ने त हो नि।
पालो पालो
त्यहाँ पनि हामी त्यही गर्छौँ। अस्ति एजाजजीले मलाई दाइ त्यहाँ मेसिन खाली छैन, एउटा मेसिन एकछिन ल्याउनुपर्छ कि भन्नुभयो, त्यो ल्याएर पनि गर्न मिल्छ, तर पनि हामी खरिद प्रक्रियामा छौँ। दुईपल्ट यसको लागि टेन्डर भइसक्यो। यद्यपि नेपालमा सप्लायरहरू अत्यन्तै कम हुनुहुन्छ, त्यसले गर्दा अब सरकार पनि अब थप भेन्टिलेटर ल्याउने प्रक्रियामा छ र ल्याउला र ल्याइसकेपछि हाम्रो भागमा पनि पक्कै पर्छ भन्ने हामी विश्वासमा छौँ। नहुँदासम्म हामी अस्पतालमा पुरानो भएका 4-5वटा भेन्टिलेटर छन्, त्यो र दुईतिरै जता जता आवश्यकता पर्छ त्यही अनुसारले हामी काम गर्छौँ।
यहाँ जाँदा बित्तिकै कोरोना महामारी सुरु भइदियो, यहाँको ध्यान एकातिर फेरि आइसोलेसन र आइसियु निर्माणमा लाग्यो। अस्पतालको गुरु योजना अनुरूपको काम गर्न र उता अस्पतालको रूपरङ्ग परिवर्तन गर्न योजना बनाउन कतिको अवरोध आयो यो विषयले?
अवरोध त नै अब अलि समय 1 घन्टा काम गरेर हुने ठाउँमा 2 घन्टा गर्नु पऱ्यो। अब कोरोनाको लागि पनि गर्नै पऱ्यो, आइसियु अस्पताललाई पनि गर्नै पऱ्यो, आइसियुको लागि पनि गर्नै पऱ्यो, यद्यपि फेरि गुरु योजनाको पनि गर्नु पऱ्यो। त्यसको सँगसँगै अब आन्तरिक तरिकाको अब यो मानवीय संसाधनको विशिष्टीकृत गर्ने काम पनि सँगसँगै गर्नु पऱ्यो। यी सबै कामहरू अप्ठ्यारा चाहिँ थिए, तर यसलाई व्यवस्थापनका हिसाबले जो जो त्यस विषयमा दक्ष हुनुहुन्छ, त्यहाँभित्र दक्षता नभएका मान्छेहरू हुनुहुन्छ भने त छैन, दक्षता हुनुहुन्थ्यो, उहाँहरूलाई मैले उहाँहरूको सहयोगले
उहाँहरूको दक्षताको प्रयोग भएको थिएन।
प्रयोग भएको थिएन भन्न अथवा सही प्रयोग भएको थिएन यसरी भनौँ, प्रयोग त भएको थियो। अब प्रयोगशाला राम्रो बनाउनु पऱ्यो भने म त त्यो क्षेत्रको मान्छे होइन, मैले त बनाउनु जान्दै जान्दिनँ, तर मैले दक्ष मान्छेलाई जिम्मा दिन जाने भनेदेखि बन्छ, त्यही नै हो। अब यहाँ जसरी आइसियु बनाउने बेलामा म त त्यति दक्ष थिइनँ नि त, र पनि त्यहाँ दक्ष साथीहरूको प्रयोग भइदियो, जसलाई 7 दिनमा सफल भयो र सबै मान्छे चकित हुने गरी भयो नि त। त्यस्तै गरी अब हामीले यहाँ भित्रको प्रयोगशाला हिजो रगत परीक्षण गर्नलाई तपाईँ त जानुभएको छ कि जानुभएको छैन मलाई थाहा छैन, अस्पतालको भित्र जानु पर्थ्यो, एकपल्ट रगत दिन जानु पऱ्यो, अर्कोपल्ट फेरि यसको रिपोर्ट लिन जानु पऱ्यो, होइन। हामीसँग त्यही जनशक्ति, त्यो जनशक्तिलाई भित्र बस्ने सट्टा मैले बाहिर बसालिदिएँ।
अब तपाईँ भित्र जानै पर्छ, टेबल मात्रै सार्ने, मान्छे मात्रै बाहिर आएर भन्न थाल्नुभयो।
टेबल मात्रै सार्नुभयो।
अब हिजो तपाईँ स्वयं जानुहुन्थ्यो रगत दिनु भने आज चाहिँ तपाईँले दिएको रगत लिएर हाम्रो स्वास्थ्यकर्मी जानुहुन्छ भित्र। एकजना गएर भयो नि 100 जना जानु परेन, दिनमा 700 जना जानु पर्थ्यो। 700 जनामा चाहिँ 3 पल्ट जाँदाखेरि 2100 एउटा भिड हुन्थ्यो भने अहिले त्यो भिडै भएन। तर भित्र चाहिँ सोसल डिस्टेन्सिङको जुन कुरा रह्यो भित्र सजिलो भयो, बाहिर अहिले जाँच्न पाइयो। हिजो पनि त्यो ठाउँ त थियो, तर त्यहाँ हिजो के थियो, हिजो पार्किङ थियो,
हजुर
हिजो गएर त्यहाँ मोटरसाइकल रोक्ने, कार रोक्ने ठाउँ थियो। अनि मान्छे इमर्जेन्सी लिएर उपचार मान्छे भेट्न गइरहेछ, कसैको टाउको फुट्यो भनेर दौडेर गएको छ, उसले थाहा पाएको छैन, उसले स्कुटी अथवा बाइक अथवा कार त्यहाँ राख्ने बित्तिकै त्यो ठेक्कामा थियो। त्यहाँ ठेकदार भाइहरू पैसा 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 भन्दै आउनुहुन्थ्यो। हो, पैसा राखिसकेपछि सेवाको पैसा तिर्नुपर्छ, आफ्नो ठाउँमा छ, तर मान्छेको दिमाग बिरामी भेट्न गएको बेलामा त्यो 10-20 रुपियाँ मोटरसाइकलको पैसा तिर्ने कुरामा चाहिँ यो जनस्तरले पचाएको थिएन, त्यो कुरा नरुचाएको थिएन।
हजुर,
त्यो कुरालाई मैले स्थगित गरेँ। हो, एकजनालाई त मर्का हटाइदिएँ मैले, भित्र जानै पाइँदैन, अहिले बाहिर राख्नु पऱ्यो।
हटाइदिनु भयो।
त्यो ठाउँमा अहिले के छ त भन्दा तपाईँ गएर आराम गरेर बस्न पाउनुहुन्छ, त्यहाँ पङ्खा लगाइरहेछ। अब त्यहाँ त अब वाइफाई छ, तपाईँ अहिले नयाँ प्रविधि अनुसार तपाईँ वाइफाई प्रयोग गर्न सक्नुहुन्छ, सूचना लिन सक्नुहुन्छ। भोलि बिहान मैले टेलिभिजन राख्दैछु, हाम्रो आन्तरिक सूचना त मान्छे एकैछिन पनि पर्खनु पऱ्यो भने एकातिर भए पनि सँगसँगै लिन्छ।
मनोरञ्जन लिन्छ। हजुर,
यी हेर्दा अत्यन्तै सामान्य कुराहरू हुन्, तर चाहिँ कुन कुरा कहाँ तपाईँ निधारमा लाउने टिका नाकको टुप्पामा लाउनु भने के हुन्छ, त्यस्तै कुरा हो। सही ठाउँमा सही कुरा पर्दा राम्रो देखिन्छ भने जस्तो कुराले चाहिँ त्यस्तो लाग्छ। त्यसका लागि फेरि मैले विज्ञकै सुझाव अनुसार गरिरहेको छु, कुन कुरा कहाँ के गर्दा हुन्छ त। दैनिक रूपमा दिनमा 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा जुन समय व्यतीत भएको छ त्यसमा विविध खाले विशेषज्ञहरूसँग सल्लाह लिने, त्यो अनुसार लागू गर्ने। अनि के हुनुपर्छ भने नजानेको मान्छेसँग सल्लाह लिने, फेरि के गर्दा ठिक होला त, मान्छे भन्छ नि त, तपाईँ एउटा सेवाग्राही भएर त्यहाँ जानुभयो, तपाईँलाई के अप्ठ्यारो भएको छ, केही छ भने तपाईँले यस्तो भयो त्यो आफ्नो एक खालको कुरा
गुनासो कतिको सुन्नुहुन्छ सेवाग्राहीसँग यहाँले?
सुन्छु, त्यो पनि सँगसँगै सुन्छु होइन। अहिले सेवाग्राहीको गुनासो चाहिँ डाक्टर साहबहरू चाहिँ को समय कति बजेसम्म हो भन्नुहुन्छ, किनभने अझै पनि त्यहाँसम्म पुग्न सकिएको छैन।
अझै पनि 2 बजे 3 बजीसम्म बस्नुहुन्न?
बस्नु चाहिँ बस्नुहुन्छ, अब नियममा बस्नु त डाक्टर साहबहरू कहिलेकाहीँ देखिनु भएको छैन, नदेखिसकेपछि त्यसले समस्या उत्पन्न गर्छ नि त। त्यसमा दोहोरो कुरा छ। हिजो 9 बजे सुरु थियो, म गइसकेँ मैले 10 बजे गराएँ, किनभनेदेखि 9 बजेको समय निर्धारण गरेर 10 बजे मात्रै सेवा पाउनुभन्दा त 10 बजे नै समय राख्नु ठिक भयो नि त।
हजुर,
अहिले 10 बजे क्लियर छ, डाक्टर साहब 10 बजे राइट टाइम पुग्नु भएको छ, बिरामीहरू पनि 10 बजेकै हिसाबले पुग्नुहुन्छ इमर्जेन्सी बाहेकका। अब उहाँहरूलाई 3 बजेसम्म बस्ने वातावरण तयार गर्नु पऱ्यो। त्यसका लागि अरू कुरा केही मैले आन्तरिक तयारी गर्नुपर्छ। त्यसमा उहाँहरूलाई खाना खाने बेला पर्छ, किन उहाँहरू त बिहान 7 बजे नै क्लिनिकमा निस्किसक्नु भएको हुन्छ। उहाँहरूलाई स्वस्थकर, खाँदाखेरिमा अत्यन्त स्वादिष्ट र सकेसम्म सस्तो प्राइसमा त्यो खाना खुवाउने खालको मेकानिजम विकास गर्न सक्यो भने उहाँहरू खाना खानको लागि मात्रै भनेर बाहिर निस्कनु पर्दैन। त्यसले त्यो बेला पनि उहाँहरूले बिरामीलाई सेवा डेलिभर गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले क्यान्टिन सञ्चालनका लागि एउटा सार्वजनिक प्रस्ताव आह्वान गरेका थियौँ। 7-8वटा कम्पनीहरूले निवेदन दिनुभएको थियो। त्यसमध्ये अब हामी एक हप्ताभित्रै त्यसमध्ये हामी सेलेक्ट गर्छौँ र त्यो नयाँ व्यवस्थापन अनुसारको हामी खाद्य सामग्री त्यहाँ पस्किने काम हुन्छ। त्यो खाद्य सामग्री डक्टरलाई मात्रै होइन, त्यहाँ काम गर्ने सबै 600 जना स्टाफहरूलाई हुन्छ, त्यहाँभित्र जाने सबै सेवाग्राहीहरूलाई कमसेकम भोक लाग्यो भने मान्छे इमर्जेन्सीमा त भात खाएर जान्छु भन्दैन नि त, भोकै जानु पऱ्यो, दौड्नु पऱ्यो, के गर्नु पऱ्यो। त्यो बेलामा पनि यसो सस्तो, सुलभ, स्वादिष्ट, अब त्यसपछि सन्तुलित आहारको हामी व्यवस्था गर्दैछौँ। त्यसले गर्दाखेरिमा त्यतिको लागि मान्छे बाहिर जानु कोही पनि पर्दैन। त्यो काम के काले इफेक्ट हुन्छ भन्दाखेरि फेरि त्यही सेवामै हुन्छ। दुईजना भयो भने बिरामीलाई बर्ता गर्न सकिन्छ। त्यो ढङ्गले सबै मान्छेहरू तयारै हुनुहुन्छ, डाक्टर साहब पनि तयारै हुनुभएको छ। तर अलिकति क्रमभङ्ग गर्दाखेरिमा केही न केही अप्ठ्यारो महसुस हुन्छ। त्यो अप्ठ्यारोलाई अब हामीले रुटिन बनाउनु पर्ने आवश्यकता छ।
बिस्तारै अभ्यस्त हुनुहुन्छ उहाँहरू।
स्वाभाविक रूपमा यो त सर्भाइभल अफ the fittest भन्ने सुन्नुभएको छ, डार्विनको थियोरी हो त्यो। अब जो जो जुन जुन वातावरणमा फिट रहन्छ त्यो मात्रै सर्भाइभ त हो नि। डाइनोसर त थियो हिजो, आज त छैन नि त। संसार पृथ्वी त त्यही थियो। संसारमा भएको ग्लोबल परिवर्तन सँगसँगै ऊ आफू परिवर्तन भएन अनि लुप्त भयो। त्यही हो हेर्नुहोस्, यो सेवामा पनि जो जो त्यहाँ फिट हुनुहुन्छ उहाँहरू त्यहाँ बस्नुहुन्छ, जो जो फिट हुनुहुन्न उहाँहरूले बिस्तारै त्यो सेवा छोड्नुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ। व्यक्तिको खाँचो डक्टरको खाँचो त हुँदैन नि त, कोही न कोही त नयाँ हुनुहुन्छ, उहाँहरूले प्राइभेट प्र्याक्टिस गर्नु होला अथवा त्यो सेवै नै छोड्नु होला। हिजोका धेरै धेरै रिनाउन्ड डाक्टर साहबहरू अहिले चाहिँ सेवा नदिएर बसेको तपाईँले देख्नुहुन्छ नि त बजारमा, यहीँ हुनुहुन्छ, यही लोकल कम्युनिटीमै हुनुहुन्छ नि त। कसैले अलिअलि बाहिर सेवा दिनुहुन्छ, किन सधैँ जिन्दगीभर एउटाले गर्छ भन्ने कुरा छैन। र बुटोल त यो स्वास्थ्यको हकको रूपमा विकास हुनको लागि यहाँको जनशक्ति, स्वास्थ्य जनशक्ति अत्यन्त उच्च जनशक्ति यहाँ छ हामीलाई अस्ति पनि देख्नुभयो नि त, कोरोनाको बेलामा तुरुन्तै हामीलाई नर्सिङ स्टाफ चाहियो। हामीले विदिन नो टाइम अत्यन्त राम्रो राम्रो नर्सहरू चाहिँ हामीले सेलेक्ट गर्न सक्यौँ। भनेपछि यस्तै गरी चिकित्सकहरूको पनि यहाँ त्यति धेरै बढ्ता खाँचो चाहिँ छैन, खाँचो त छ, यद्यपि यो बजारमा केही न केही हुनुहुन्छ जो सरकारी सेवा गर्न पाउनु भएको छैन, क्लिनिकमा मात्रै प्र्याक्टिस गर्ने डाक्टर साहब धेरैजना हुनुहुन्छ नि त। त्यसले गर्दाखेरिमा त्यो समय नरहला र भएका डाक्टर साहबहरू नै पनि हल्का तरिकाले हामीले पनि सेवा दिनुपर्छ, कम्युनिटीको लागि चाहिँ हाम्रो पनि दायित्व छ भनेर उहाँले मसँग चाहिँ कुराकानी गर्नुभएको छ। अब तपाईँ म नामै लिएर भन्छु, हामीले EHS सेवा सुरु गरेका थियौँ, एक्सटेन्डेड हेल्थ सर्भिस सुरु गर्ने पक्षमा छौँ। त्यो भनेको 10 बजीदेखि 3 बजीसम्म त डाक्टर साहबहरूले अहिले सरकारी ड्युटी गर्नुभएकै छ, त्यसलाई बिहान 8 बजीदेखि सुरु गर्न हामी खोजेका छौँ।
पेइङ क्लिनिक
8 बजीदेखि चाहिँ पेइङ क्लिनिक, यही जनरल क्लिनिक नै सुरु गर्ने, यही डाक्टर साहबहरू ग्रुपलाई दुई ग्रुपमा बाँडेर 8देखि 1 र 10देखि 3 गराउने, 3 बजे पछिलाई फेरि अर्को 8 बजीसम्मलाई पेइङ क्लिनिक गर्ने। त्यसको लागि तपाईँले अब भनौँ न हाम्रो अब medical physician doctor Nandu Pathak जो यहाँ बुटोलको समुदायमा अत्यन्त चर्चित डाक्टर हुनुहुन्छ, उहाँ पनि भित्र बसेर पेइङ क्लिनिकमा बस्छु भनेर उहाँले मलाई एस्योर गर्नुभएको छ।
चर्चित।
तपाईँले अब डाक्टर नन्दु पाठकलाई भित्र पेइङ क्लिनिकभित्र देख्नुभयो भने तपाईँ अचम्ममा पर्नु न, अचम्म पर्नुहुन्छ नि। त्यही डाक्टर इन्द्र ढकालले म बस्छु भने मतलब उहाँहरूले हप्तामा एक दिन समय, किन उहाँहरू यही समुदायको मान्छेहरू हो, उहाँको एक महिनाको 4 दिनको समयले यो समुदायमा स्वास्थ्यको स्थिति परिवर्तन हुन्छ नि त पक्कै उहाँको पनि दायित्वभित्र छ। त्यो कुरा उहाँहरूलाई हिजो पनि उहाँको चाहना थियो, नभएको होइन, तर गीत गाउने मान्छेलाई त गीत गाउने प्लेटफर्म दिन पऱ्यो नि त।
हजुर,
अब त्यो प्लेटफर्म मैले दिएँ, उहाँहरू तयार हुनुभयो, केही त्यसमा केही अप्ठ्यारो पर्दै परेन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ यो अध्यक्षबाट छोडेर जाँदाखेरि अस्पताल कस्तो बनाएर जाने सोच छ यहाँको? एउटा संरचना यस्तो हुनेछ भन्ने
अब संरचना, भौतिक संरचना त हेर्नु, अब यो सधैँ यो परिवर्तन मान्छेले खोजिरहन्छ, त्यो पुरा हुँदैन होइन, तर सिस्टममा चाहिँ परिवर्तन हुन्छ।
कहिले पनि पुरा हुँदैन त्यो। हजुर,
मान्छेले सही समयमा जाने र सही समयमा निस्कने स्वास्थ्य कर्मीहरूको त्यो ट्रेन्ड 100% सुरु हुन्छ। सेवाग्राहीले अस्पतालभित्रको पानी हो, यो पानी त पिउनुहुन्छ र यहाँ त बस्नुहुन्छ र भने त्यस्तो अलिकति छिछितुतु हुँदै हुँदैन होइन। नास्ता राम्रो खान त भित्र जानु पऱ्यो, एकछिन शान्त भएर कुराहरू त अस्पतालभित्र परिसक्दा जानु पऱ्यो भन्ने टाइपको चाहिँ मलाई लाग्छ यो 2-2.5 वर्षको बिचमै त्यो तयार हुन्छ। त्यो निर्वाचनमा त्यो समस्या छँदै छैन। र फेरि यो व्यक्तिगत विकास समिति मात्रै चासोको विषय नभएर यो आम जनसमुदाय भन्दा बुटोलको जनसमुदाय हो। यो बुटोल भनेकै 5 नम्बर प्रदेश मात्रै नभएर त्योभन्दा बाहेकका क्षेत्रका मान्छेहरू बसोबास गर्छ। सबैले चाहिँ यो राम्रो भइदियो हुन्थ्यो भनेर चाहे पत्रकार जगत होस्, चाहे तपाईँको राजनीतिक कर्मीहरू हुन्, चाहे सामाजिक कार्यकर्ताहरू, जोसुकैले सबै अभियन्ताहरू लागिसकेपछि त परिवर्तन त अवश्य भावी छ, त्यसमा त कुनै कुरा होइन। यो भाग्यवश यसलाई डोर्याउने डोरो मेरो हातमा परेको मात्रै हो,
नागरिक समुदायको कतिको सहयोग छ यसमा?
जति पनि छ त्यो तपाईँले देखिसक्नुभयो नि त। हामीले चाहिँ कोरोनाको आइसियु अस्पताल बनाउने बेलामा अत्यन्त छोटो समयमा सबैले त्यति सहज तरिकाले स्वीकार्नुभयो, किन पैसा त प्यारो हुन्थ्यो नि उहाँहरूलाई। तपाईँलाई मैले भन्छु, जनआन्दोलनको लागि उठाएको रकम पनि दिने ठाउँ पाउनु भएको थिएन नि त, यहाँ दिनुभयो। खानेपानी संस्थाहरूले लगेर पैसा दिनुभयो, अब बस चलाउने साथीहरूले पैसा दिनुभयो, बसका ड्राइभरहरू संस्थाले दिनुभयो, उद्योग व्यापारीहरूले दिनुभयो, सबैले दिनुभयो। अब तपाईँलाई फलफुल बेच्नेहरूले दिनुभयो, रगत दिने रक्तदाता समूहकाले चाहिँ पैसा दिनुभयो, सहकारीले पैसा दिनुभयो। अब त्योभन्दा बढ्ता सहयोग त अपेक्षा गर्न पनि हुँदैन। भनेपछि परिवर्तनका लागि सबै मान्छेहरू चिन्तित हुन्छ, यसको अर्थ त्यही हो। यो त रिफ्लेक्सन मात्रै हो नि त, न त सहकारीका साथीहरूले किन पैसा दिनु पर्थ्यो त्यो सोचे भए त।
हजुर
तर त्यो अस्पतालको सर्भिस यहाँको सम्पूर्ण जनसमुदायलाई जरुरी छ भन्ने कुराको बुझाइ सबैलाई भयो, त्यस कारणले उहाँहरूले दिनुभएको। र यो निरन्तर रहन्छ। सहयोग लिनै नचाह्यो भनेदेखि त के अरे म फेरि सहयोगको लागि लालायित हुन्छु होइन।
हजुर
अब हरेक तह र तब्कासँग पैसा दिन सक्नेले पैसा दिनुहुन्छ, पैसा दिन नसक्ने समुदाय पनि त हुनुहुन्छ नि, उहाँहरूले बुद्धि दिनुहुन्छ, कसैले चाहिँ
हजुर। बुटोलले आफूले दिएको सहयोग सही ठाउँमा सदुपयोग भयो भने सहयोग गर्न पछाडि हट्दैन।
पक्कै यो धेरै घटनामा हामीले देखाएको पनि अहिले प्रमाणित, यसमा पनि प्रमाणितै भएको छ। यो त सबैलाई, अरू प्रदेशका मान्छेहरूलाई पनि सबैलाई यो त अनुसरण गर्नुपर्ने विषय छ। सहयोग गर्न कम्युनिटीले चाहने कुरालाई पनि लिइदिनु पनि जान्नु पऱ्यो, लिइदिनु पनि पऱ्यो सहयोग दिने भन्ने कुरामा। अब अहिले मलाई धेरैजनाले हाम्रो केही सहयोग पऱ्यो भने भन्नुहोस् है, भन्नुहोस् है भनिरहनुहुन्छ। अब त्यो अस्पतालभित्र सानातिना सहयोगहरूले डिस्टर्बेन्स गरिराख्नु पनि भएन, फेरि वातावरण बिग्रेला भन्नु पऱ्यो। दिने मान्छेहरूको खाँचो नै छैन, मलाई त्यस्तो लाग्छ।
जस्तो अहिले धागो कारखानाको आइसियुमा त लगानी थुप्रै भएको छ, करिब करिब 1 करोड त लगानी गर्नुभएको छ यहाँहरूले पनि, संरचना अरू अरू इक्विपमेन्ट बाहेक। त्यसलाई पछि कोरोना पछिको अवस्थामा समयमा पनि केही सदुपयोग गर्न सकिन्छ?
अब त्यसमा अब त्यही स्थान भयो भने त सधैँका लागि सकिने नै भयो। अब इनकेस त्यो स्थान सदाका लागि भएन भने सामान्य केही 10-15 लाखका बिग्रिने सामानभन्दा बाहेक अरू सबै सामान प्रयोग हुन्छ। अब त्यहाँ लागेको टायल प्रयोग नहोला, त्यहाँ भित्तामा लागेको रङ प्रयोग नहोला, अरू सबै कुरा त्यहाँ लागेको एसी, त्यहाँ लागेका पङ्खा, त्यहाँका बेडहरू, त्यहाँका पर्दाहरू जे जति पनि छन् ती सबै हाम्रो त्यहाँ अब हाम्रो एउटा सानो ल्याब छ, एक्सरे मेसिन, सबै कुरा त अन्त काम लागिहाल्छ नि त्यो त हामीले।
बेडहरू जस्तो अहिले यता अस्पतालको गुरु योजना अनुरूपको भवन बनाउँदाखेरि पनि एउटा युनिट त्यहाँ लैजान सक्ने अवस्था हो।
अब यसमा त अब राज्य नै जिम्मेवार रहला होइन, यो प्रादेशिक अस्पतालको आफ्नो योजना अन्तर्गत चाहिँ त्यो भनिहाल्ने कुरा चाहिँ होइन। तर पनि बुटोलमा एउटा इन्फेक्सियस डिजिजको अलग ठाउँ चाहिने कुरा चाहिँ अब यो सबैले स्वीकारेको विषय हो र अहिलेको यो कोरोनाले पनि हामीलाई यो कुरा सिकायो, अलग ठाउँमा एउटा बनाउन सकियो भने राम्रो हुँदो रहेछ। पछि सदाका लागि हामीले थप 50 वर्षका लागि हेर्ने हो भनेदेखि पक्कै पनि त्यो ठाउँ चाहिँ इन्फेक्सियस डिजिज अथवा कुनै एउटा छुट्टै खालको युनिटको लागि त्यो आवश्यकता छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ जस्तो मलाई चाहिँ महसुस भएको छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। यो आम चासोको विषयमा यहाँले आज समय दिनुभयो। यो अझै पहिल्यै दिएको भए पनि हुन्थ्यो, बिग्रन्थेन। यद्यपि ढिला चाहिँ भएको छैन। र मेरो अन्तिम अनुरोध सबैलाई के छ भने अब हामी लुम्बिनी प्रादेशिक अस्पतालमा सबै खाले सेवाहरू सबैका लागि सुलभ तरिकाले दिन प्रतिबद्ध छौँ। त्यसका लागि ढुक्क रहन सबै जनसमुदायमा अनुरोध पनि गर्न चाहन्छु। र हामी अत्यन्तै छोटो समयभित्रै, मलाई लाग्छ एक हप्ताभित्रै हामी एउटा सार्वजनिक सूचना प्रकाशित गर्दैछौँ, जसले त्यो अस्पतालमा विविध खाले अपरेसनका लागि अलि लामो समयको डेट लिएर बस्नु भएको छ, उहाँहरूलाई हामीले सार्वजनिक सूचना मार्फत छिटो समयमै चाँडै अपरेसन गर्नलाई हामी बोलाउँदैछौँ। त्यसको तयारी भइरहेछ। यो सानो सन्देश पनि यहाँ सबैमाझ छँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सुर्य बहादुर भट्टराई। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै कार्यक्रमको सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।